नमस्कार, म डिएन नेपाल, साङ्ला टाइम्स नेपाली दैनिक समाचार पत्र साथी न्युज च्यानलको सम्पादक प्रकाशक। म जतिखेर पनि तपाईहरूको सामने प्रस्तुत हुन्छु, केही गम्भीर विषय लिएर नै प्रस्तुत हुने गरेको छ र आज म तपाईहरूको सामने प्रस्तुत भएको छु सिक्किमसँगै सन्दर्भ एउटा मुद्दा लिएर। यो मेरो हातमा तपाईहरूले देख्नुहुँदैछ। यो सिक्किमकै एक अधिकारको निम्ति सङ्घर्षरत एलटिभिसी का योहन चोङलाई दिल्लीको मन्त्रालयबाट officer on special duty to Minister of State Independent Charge, Ministry of Development of North Eastern Region, Minister of State Prime Minister Office, Ministry of Personnel Public Grievances and Pensions, Department of Energy, Atomic Energy and Department of Space, Government of India 10 तारिक नोभेम्बर 2016 मा प्रेषित गरिएको रहेछ। यो चिट्ठीमा एउटा यहाँ माग गरेको छ, यो तपाईलाई मैले हाल्छु पनि म भिडियोमा। यो माग गरेको ब्राकेटमा माग गरेकोमा लेखिएको छ, accordingly with the approval of Union Home Minister, Legislative Department, Ministry of Law and Justice was requested on 10th August 2016 to take necessary action for amendment of Representation of People Act RPA 1950. Ministry of Law and Justice has now returned back the proposal to MHA by letter dated 21/10/2016 to first amend Article 371 F bracket ma B अझ ब्राकेटमा I of Constitution of India to increase SLA Sikkim Legislative Assembly seats from 30 to 240. As the amendment to Article 371 comes under the purview of MHA, the same is under examination. Very interesting, very funny. Very funny किनभने तपाईहरुलाई म बुझाउँदैछु। अहिलेको संसार चाहिँ डेमोक्रेसीको संसार हो भन्छ, तर अब बिस्तारै डेमोक्रेसीमाथि क्यापिटलिस्टहरू, कर्पोरेटहरू हाबी हुँदैछन् र कति दिन अब प्रजातन्त्र सर्भाइभ गर्छ, किनभने हामीले भोट हालेका, हामीले चाहेका मान्छेहरूलाई भोट हाल्न सक्दैनौँ र हामीले भोट हालेका मान्छेहरू हाम्रा हुन्छन् भन्ने पनि अब निश्चित रहेको छैन, किनभने संसारमा टेक्नोलोजी त्यो माथिल्लो स्तरमा पुगेकोले गर्दाखेरि हाम्रो भोट पनि, हाम्रो माइन्ड पनि अर्काले अकुपाई गर्ने हुँदा डेमोक्रेसी कति दिन सर्भाइभ गर्छ भन्ने कुरा आएको छ। तर जतिखेर म यो भिडियो रेकर्ड गर्दैछु र जुन बेला यो कागजपत्र लेखियो त्यतिखेरसम्म हामी डेमोक्रेसीमा छौँ र हामी डेमोक्रेटिक सिस्टममा छौँ। र यो डेमोक्रेसी चाहिँ विधानले चल्छ, संविधानले चल्छ, विधानले चल्छ, कानुनले चल्ने कुरालाई चाहिँ डेमोक्रेसी भनिन्छ। तर मैले मेरो भिडियोमा बारम्बार म भारतको सरकारलाई विश्वास गर्दिनँ भनेको कारणको सबैभन्दा राम्रो दस्तावेज यो कागज पनि हो। एउटा नास्तिक, अब तपाईहरुलाई म एउटा हँस्यौलीको साथमा गम्भीर कुरा गर्दैछु। एउटा नास्तिक भारतवर्ष आयो अरे, उसले भगवानको अस्तित्व मान्दो थिएन। भारतवर्ष आएर ऊ 3 महिनासम्म भारतमा बसिसकिसकेपछि फर्किने बेलामा उसले भन्यो अरे, हो म भगवान मान्दो थिइनँ, तर भारतमा आइसकेपछि मलाई विश्वास भयो भगवान हुँदो रहेछ। यदि भगवान थिएन भने यो देश चल्ने थिएन। र पहिले पहिले मैले यो कुरा गरेको थिएँ र साँच्चै भन्नु हो भने कानुनले होइन, भगवान भरोसे कति ठाउँमा यो देश चल्दै गरेको हाम्रो आँखाको अघि छ। जस्तो म घरिघरि कोट्याउँछु यो कुरा, किनभने जुन दिनसम्म हामी न्याय पाउँदैनौँ, जुन दिन यो आधिकारिक पक्षबाट यो कुरो सम्पूर्ण रूपले हुँदैन त्यस दिनसम्म दोहोऱ्याउँछु। जस्तो 2023 को 13 जनवरीमा आएको जुन भर्डिक्टमा 7 जना मात्रै सिक्किममा रैथाने भारतीयहरू छन् र विदेशी नागरिक हुन् भनेर भारतको सुप्रिम कोर्टले, सर्वोच्च अदालतले भन्यो। र त्यस्तो वितण्डा पनि हुन्छ भनेपछि राम भरोसे नै यो देश चलेको मान्नुपर्छ, यो खेलाची कुरा होइन। र त्यसै सन्दर्भमा यो सन्दर्भमा पनि यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ लिम्बू तामाङलाई एकोमोडेट गर्नुको निम्ति सिक्किम विधानसभामा उहाँहरू पहिले नै ट्राइब घोषणा भइसकेको छ। उहाँहरूको 2003मै उहाँहरूलाई ट्राइबल भनेर घोषणा गर्यो भारत सरकारले, तर उहाँहरूले अहिलेसम्म सिक्किम विधानसभामा आसन आरक्षण पाउनु भएको छैन। त्यो आसन आरक्षणको सन्दर्भमा उहाँले चढाएको चिट्ठीको जवाब दिँदै भारत सरकारको तर्फबाट यो चिठी लेख्दाखेरि के भनिएको छ भने, सरकारले 2016मा एउटा प्रस्ताव दिएको थियो सिक्किम विधानसभाको सिट 32 देखि 40 बनाएर त्यो बढाइएको 8वटा मध्ये 5वटा चाहिँ सिक्किमे लिम्बू तामाङलाई रिजर्भ गर्नुपर्छ भनेर। यो विषयमा भारत सरकारले एलडिबिसीलाई के भनेर जवाब दियो भने आर्टिकल 371 एमेन्ड गर्नुपर्छ। जबकि जतिखेर इन्कम ट्याक्स लाग्यो त्यतिखेर आर्टिकल 371 एमेन्ड भएन। जतिखेर मोटर भेहिकल एक्ट सिक्किममा एक्सटेन्ड भयो त्यतिखेर आर्टिकल 371 को कुरा आएन। जतिखेर कम्पनी एक्ट एक्सटेन्ड भयो त्यतिखेर आर्टिकल 371 को त्यतिखेर चाहिँ कुरा आएन। तर अस्ति भर्खरै त्यसमा आर्टिकल 371 को कारणले गर्दाखेरि चाहिँ कम्पनी एक्ट सिक्किममा लागू नभएको र पुरानै कम्पनी एक्ट सिक्किममा रहेको खुलासा भर्खरै अस्तिको भिडियोमा मैले तपाईँहरूलाई भनिसकेको छु। र सर्फेसी एक्ट जसको कारणले सिक्किममा धेरै मानिसहरू आफ्नो जग्गा जमिनबाट वञ्चित हुँदैछन्, आफ्नो घरबाट वञ्चित हुँदैछन् र सुकुम्बासी बनिँदैछन्। एउटा केस म मेरै सन्दर्भमा पनि अहिले डिफेन्ड गरिरहेको छु, त्यो के भन्दाखेरि चाहिँ नन मोर्गेज प्रपर्टी पनि सर्फेसी एक्टको न्युमा, जबकि सर्फेसी एक्टले नन मोर्गेज प्रपर्टीलाई कभर गर्दैन। नन मोर्गेज प्रपर्टी एक्टलाई सर्फेसी एक्टले कभर गर्दैन र पनि एउटा नन मोर्गेज प्रपर्टीलाई सर्फेसी एक्टको तहत डिआरटीले अक्सन गरेको केस अहिले पनि म सिक्किम हाइकोर्ट र डिआरटीमा लड्दैछु। त्यतिखेर सर्फेसी एक्ट लागू गर्दाखेरि सिक्किमको आर्टिकल 371 सोधिएन, स्टेक होल्डरहरूलाई बोलाइएन। र यसमा 2016मा जो पनि सरकारमा थिए र भर्खरै हिजोअस्ति रम्फूमा उनलाई मुख्यमन्त्री बनाउनुको निम्ति सिक्किमे स्टुडेन्टहरूले स्कुल कलेजबाट ड्रप गर्नुपर्छ, मैदानमा आउनुपर्छ भन्ने नेताहरू सरकारमा हुँदाखेरि यस्तो दस्तावेजहरू उनीहरूले थिचेर राखे, दबाएर राखे। यो हाम्रो दुर्भाग्य हो, यो दुर्भाग्य हो। र आज आएर यो चिजहरू जब म देख्छु, मलाई बेला बेला म सिक्किमे हुँ भन्नु पनि शरम लागेर आउँछ, म सिक्किमे नेपाली हुँ भन्नु पनि शरम लागेर आउनु थालेको छ। अब हेरौँ कति दिनसम्म चाहिँ म यो अनुहार देखाएर तपाईँहरूको समक्ष प्रस्तुत हुन सक्छु, म कोसिस गर्छु। र म एउटा कल्पना गर्दैछु, यो कागज मेरो हातमा आउँदाखेरि सिबिआईलाई लगार्ने ममता ब्यानर्जी, इडीलाई लगार्ने ममता ब्यानर्जी, करप्सनको मामलामा आफू बाँच्नको निम्ति राज्यको अधिकार को कुरा गर्ने ममता ब्यानर्जीको हातमा चाहिँ यदि आर्टिकल 371 थियो भने उनले कसरी चलाउँथिन् होला आर्टिकल 371लाई? म यो कल्पना गर्छु। यो कल्पना गरेर म अभागी सिक्किमेहरूप्रति अरू त म केही गर्न सक्दिनँ, संवेदना जनाउन सक्छु तपाईँहरूमाथि। हामीहरूलाई यस्तो हतियारहरू हातमा हुँदाखेरि पनि हामीले बितेको 50 वर्षमा हामीले बनतरुल मात्रै खन्यौँ, बनतरुल मात्रै खन्यौँ, हाम्रो हातमा केही पनि छैन। र मलाई यसै कारण पश्चिम बङ्गालमा ममता ब्यानर्जीहरू सेन्ट्रल एजेन्सीलाई लगार्छिन्, तर हामीहरूलाई जसलाई आर्टिकल 371 दिएको छ, जो सिक्किमको निम्ति सबैभन्दा ठुलो कवच हो, जो वाटरप्रुफ हो, सिक्किमको कुनै पनि क्षेत्रीय कानुनहरूमाथि धावा बोल्नुभन्दा पहिले सिक्किमेहरूलाई सोध्नुपर्ने भारत सरकारलाई पनि जरुरत छ। किन भन्दाखेरि चाहिँ 1975 सालमा आर्टिकल 371 लागू भइसकेपछि यसमाथि संशोधन हुनुपर्थ्यो भने 2 वर्ष हुनुपर्थ्यो। पछिल्लो भिडियोमा मैले यो कुरा भनिसकेको छु। 2 वर्षभित्र जब संशोधन नभइसकिसकेपछि 371 यति साह्रो पर्मानेन्ट र स्ट्रङ भएको छ कि त्यसलाई भारत सरकारले पनि केही गर्नु सक्दैन भने यो सबैभन्दा ठुलो दस्तावेज हो। र फेरि पनि तपाईँहरूको समक्ष भन्छु, सिक्किमेहरूको सद्बुद्धि खुलोस् आउनेहरू दिनमा। आज संसारमा टेक्नोलोजीले कहाँ पुगिसक्यो भने हामी हातमा आएको दस्तावेज, आफ्नो हातमा आएको कानुनहरूलाई पनि हाम्रो पक्षमा प्रयोग गर्न सकिरहेको अवस्था छैनौँ। यो बहुत दुःखलाग्दो कुरो हो। मैले त भनिहालेँ, मलाई बेला बेला सिक्किमे हुनुमा पनि भन्नु पनि सरम लाग्न थालिसकेको छ। जय हिन्द, जय।